पालिकावासीहरूले तपसिल अनुसारको नियम पालना गर्नुहुन हार्दिक अनुरोध छ। सामाजिक समस्या जस्तै बालविवाह, श्रम शोषण, दाइजो प्रथा, बहुविवाह, छुवाछुत, मद्यपान, जुवातास, घरेलु हिंसा, लागु औषध सेवन, अन्धविश्वास, सामाजिक भेदभाव लगायत अन्यको खुलेर प्रतिकार गरौँ र यस्तो भए गरेको पाइएमा सम्बन्धित निकायलाई कारवाहीको लागि जानकारी गराऔं। जन्म दर्ता, मृत्यु दर्ता, विवाह दर्ता, बसाइसराई लगायत अन्य घटना दर्ता सम्बन्धी काम समयमै गरौँ। सभ्य र असल नागरिकको परिचय देऊ। समयमा कर तिरौँ र जरिवानाबाट बचौँ। समयमा कर नतिर्दा वडा वा पालिकाबाट पाइने सेवा सुविधाबाट वञ्चित हुनुपर्छ। सार्वजनिक स्थलहरू जस्तै नदी, खोला, नाला, पोखरी, ताल तलैया, पार्क, उद्यान एवं धार्मिक, सांस्कृतिक, ऐतिहासिक धरोहर तथा अन्य सार्वजनिक स्थलको संरक्षण, मर्मत र सरसफाईमा विशेष ध्यान देऊ। बेमौसमी खेतीलाई प्रोत्साहन गरौँ। बाँझो जमिनमा सुन फलाओ भन्ने नारालाई आत्मसात गर्दै स्वदेशमै रोजगारी सिर्जना गरौँ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी भन्ने नारालाई आत्मसात गरौँ। योगा, ध्यान, कसरत आदि दैनिक गर्ने गरौँ। नदीजन्य पदार्थको गैरकानूनी उत्खनन तथा दोहन भएको थाहा पाए तुरुन्त नजिकको प्रहरी कार्यालय, स्थानीय सरकार वा सम्बन्धित निकायलाई जानकारी गराऔं। देशव्यापी रूपमा सञ्चालन हुन गइरहेको राष्ट्रिय परिचय पत्र निर्माण कार्यमा सहभागी हौं। असल नागरिकको कर्तव्य पूरा गरौँ। यस कार्यालयको सम्पूर्ण ठेक्का टेन्डर प्रक्रिया अनलाइन माध्यमबाट भइरहेको हुँदा ढुक्क भई सेवा लिन सम्बन्धित सबैमा अनुरोध छ। गाउँ टोलमा झैझगडा विवाद नगरौँ। यदि भइहाल्यो भने वडामा स्थापित मेलमिलाप केन्द्र वा न्यायिक समितिको माध्यमबाट समस्याको समाधान गरौँ।
अध्यक्षज्यू, हजुरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
तपाईँहरू आएको 3 वर्ष हुन लाग्यो अध्यक्षज्यू। चुनावको बेला तपाईँहरूले धेरै प्रतिबद्धता बाचा गर्नुभएको थियो जनता माझमा। अहिलेसम्म आइपुग्दा के कति गर्न सक्नु भएको छ जनताका लागि, पालिकावासीका लागि? केही प्रमुख कामहरू भनिदिनुहोस् न।
बाचा गरेका कामहरूमा हाम्रो अवधिसँगै 50% अवधि सकिँदै गर्दा काम पनि 50% भन्दा बढी नै सम्पन्न भएको छन्। बाँकी अवधिमा बचेका कामहरू सम्पन्न गरिन्छ। कतिपय बाचा गरेको भन्दा थपेर पनि कामहरू भएको छन् भने कतिपय जति हामीले कमिटमेन्ट गरेको थियौँ त्यति काम केही केही पुरा नभएकाहरू पनि छन्। हामीले चाहिँ अब यो भौतिक पूर्वाधारतर्फ, शिक्षातर्फ, कृषितर्फ, रोजगारतर्फ, सुशासनतर्फ यस्ता धेरै कामहरू हामीले घोषणापत्रमै उल्लेख गरेको थियौँ। त्यसमा सुशासनतर्फ हामीले उल्लेख्य कामहरू लगभग मोटामोटी आफूलाई पनि सन्तोष लाग्ने कामहरू, सन्तोषजनक कामहरू हामीले गरेको छौँ। त्यसमा भौतिक निर्माण पनि योसँग जोडिन्छ। हाम्रा वडादेखि लिएर पालिका भवनहरू बनाउने कुराहरूमा हामी आइसकेपछि 8वटा वडामध्ये 4-5वटा चाहिँ यो वडाका भवनहरू सम्पन्न गरेका छौँ। कार्यालय भवन हाम्रो पालिकाको थिएन। कार्यालय परिसरदेखि लिएर कार्यालयका कार्यकक्षहरूदेखि लिएर ती कुराहरूमा समस्या थियो। अहिले लगभग लगभग हामीले पूर्ण रूपमै कार्यालय भवनहरू बनाएका छौँ। त्यसै गरी विद्यालयका र विभिन्न चाहिने भौतिक पूर्वाधार अन्तर्गतका विभिन्न बहुउद्देश्यदेखि लिएर शिक्षा क्षेत्रका सबै भवनहरू, क्याम्पसदेखि लिएर 20-22वटा भवनहरू हामीले सम्पन्न गरेका छौँ। बाटोको लागि हामीले धेरै बाटो खन्ने भन्दा पनि जति बाटोहरू बनाइएका थिए त्यसलाई स्तर उन्नति गर्ने कामहरूमा हामीले लागेका छौँ। त्यस्तै गरेर क्याम्पस भर्खरै हामीले सञ्चालन गरेको छौँ भने विद्यालयहरूलाई यो मर्ज गर्ने, विद्यालयहरूको शिक्षाको गुणस्तर चाहिँ तर्फ ध्यान दिने, शिक्षालाई अलि व्यवस्थित बनाउने, मर्यादित बनाउने, एसी सेन्टरहरू व्यवस्थापन गर्ने, चाहिने एसी सेन्टरहरू थप्ने, विद्यार्थीहरूलाई चाहिँ शिक्षा क्षेत्रमा अलिकति व्यथितिहरू थियो, पढाउने नपढाउने, पछि चिट चोराउने यस्तो यस्तो कुराहरू थियो, त्यसलाई मर्यादित शिक्षा प्रणालीमा विकास गरेका छौँ। जस्तै अब पहिले शिक्षकहरूले क्लास नलिने, बाहिरतिर घुम्ने कुराहरू थियो। हामीले अहिले आइसकेपछि अनिवार्य रूपमा यी हाजिरीको व्यवस्था गरिदिएपछि र निरन्तर उहाँहरूले रिपोर्टहरू पठाउनु पर्ने व्यवस्था गरिदिएपछि अहिले शिक्षा क्षेत्रमा पनि चाहिँ राम्रो त्यसमा अब यो विकास भएको चाहिँ मान्नुपर्छ। त्यसलाई अब रिजल्टले पनि त त्यो देखाउँछ र अरू अरू चाहिँ कामहरूले पनि त्यसमा देखाउँछ। रोजगारतर्फ हामीले चाहिँ यो स्वरोजगारतर्फका पहिले चाहिँ कृषिमा अनुदानहरू लिने, काम गर्छु भनेर लिने, तर त्यसको सदुपयोग नहुने कुराहरू थियो। त्यस्तालाई कारबाहीको दायरामा ल्याउने र अहिले मान्छेलाई आफैले चाहिँ स्वरोजगारतर्फ उहाँहरूलाई लगाउने, पालिकाको आफ्नो यो अनुदानहरू आदि इत्यादिहरूमा डिपेन्ड हुने, त्यसको दुरुपयोग हुने कुराहरूलाई कम्प्लिटली हामीले नियन्त्रण गरेका छौँ। त्यो नियन्त्रण गर्दै जाँदाखेरि हामीले पालिकामा पहिले कर्मचारीहरूको आवश्यकताभन्दा बढी चाहिँ कर्मचारीहरू थियो, त्यसले गर्दा पालिकाको बेरुजोहरू बढ्ने, पालिकामा अनावश्यक खर्चहरू बढ्ने, काम गर्ने कुराहरूमा पनि आवश्यकताभन्दा चाहिँ स्किलफुल जनशक्ति नहुँदाखेरि काम नहुने तर काममा डिस्टर्ब हुने र खर्च पनि भइरहने कुराको हामीले लगभग अन्त्य गरेका छौँ। त्यो गरिरहँदाखेरि केही केही हामीलाई समस्याहरू पनि भए, कर्मचारीहरू हटाउँदाखेरि हामीलाई विभिन्न चार्जहरू पनि लाग्यो, तर अहिले आएर त्यो चाहिँ सही साबित भएको छ सुशासनको मामलामा। त्यो केले पनि देखाउँछ भने जस्तो हामी 3 वर्ष हुँदै गर्दा त्योभन्दा अगाडि नेपाल सरकारको आन्तरिक मूल्याङ्कन पद्धतिहरू लिजा, एफआरए, एलइडी लगायतका यी विभिन्न इन्डिकेटरहरूमा चाहिँ कामहरू हुन्छ। त्यसको मूल्याङ्कनमा हाम्रो पहिले चाहिँ 5-10 नम्बर, 0 नम्बर जस्तो थियो पहिले। अहिले हामी आइसकेपछि त्यसलाई 48 पहिलो वर्ष, त्यसपछि 65 दोस्रो वर्ष, 85, 90 तेस्रो वर्ष, त्यति नम्बरहरू हामीलाई चाहिँ ती पद्धति उसमा आएको छ। त्यसले पनि यी सबै इन्डिकेटरहरूमा राम्रो कामहरू भएको छ भन्ने कुराहरू त्यसले पनि चाहिँ देखाउँछ। र अहिले चाहिँ जनता जस्तो सार्वजनिक सुनवाईहरू चाहिँ पहिले गर्ने गरिएको थिएन, अहिले हामीले सार्वजनिक सुनवाई मार्फत पनि ती कुराहरूमा हामीले हेर्दा लगभग लगभग अब असन्तुष्टि सन्तुष्टिको त कुनै मापन त हुँदैन, तैपनि त्यो सर्वेक्षणमा चाहिँ 80-85% सम्म सर्वेका रिपोर्टहरू सन्तुष्टि भएका अथवा राम्रो काम भएको, अहिलेको सरकारको कामबाट हामी सन्तुष्ट छौँ भन्ने खालका सर्वेहरू चाहिँ आएको र कतिपय हामीले आफैले पनि गाउँहरू घुम्दा उहाँहरूको प्रतिक्रियाहरू हेर्दा, उहाँहरूको त्यो एक्सप्रेसनहरू हेर्दा, हामीसँगका भेटघाटमा हेर्दा पनि थाहा हुन्छ उहाँहरू लगभग कामहरूमा चाहिँ आफ्नो साधन स्रोतको परिचालनहरू र भएका कामहरूमा सन्तुष्ट नै देखिनुहुन्छ भन्ने हामीलाई त्यस्तो लाग्छ। र तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि आफूले मिडिया प्रसारण गर्दा, हामीले सामाजिक सञ्जालमा हाम्रा कामहरू राख्दा त्यसबाट आएका प्रतिक्रियाहरूमा जस्तो 100 जनाले त्यसमा प्रतिक्रिया जनाउनु भयो भने 5-10 जनाले अलिकति फरक खालको गरे पनि 80-90% सम्म उहाँहरूले सकारात्मक हिसाबकै प्रतिक्रिया दिएको देख्दाखेरि हामीले ठिकै कामहरू राम्रै काम गरेको छौँ भन्ने लाग्छ। तर यही पर्याप्त होइन, अब हामीले गर्नुपर्ने कामहरू चाहिँ एक घर एक धारा हामीले घोषणा गरेका थियौँ। त्यसको लगभग आधा कार्यकाल हुँदै गर्दा 60% जस्तो काम हामीले त्यो सम्पन्न गरेका छौँ। अब त्यसलाई हामी सम्पन्न गर्छौँ हाम्रो कार्यकालमा। त्यसपछि रोजगारतर्फ हामीले भएका रोजगारमा लागेका व्यक्तिहरूलाई एउटा लिस्टिङ गरेर अरू जति रोजगार भनेको बुझाइ के छ भने कार्यालयमा आएर हाजिरी गरेर I card झुन्ड्याएर तलब बुझ्ने थाप्ने मात्रले रोजगार बुझिन्छ, त्यो होइन। स्वरोजगारको कुराहरू पनि हुन्छ। त्यो स्वरोजगारसँग जोड्ने कुराहरू र आत्मनिर्भर बनाउने कुराहरू अथवा मान्छेलाई आम्दानी र आयमूलक काममा जोड्ने कुराहरूको लागि हामीले बाँकी यो 2 वर्षको बिचमा धेरैभन्दा धेरै व्यक्तिहरूलाई लगभग लगभग पूर्ण रूपमा चाहिँ रोजगारका कामहरूमा जोडेर हामी त्यसमा बिदा हुन्छौँ। बाटोको सम्बन्धमा हामीले अबको 2 वर्षभित्रमा सबै बाटोहरूलाई लगभग केही बाटोहरू कालो पत्रेसम्म गर्न सुरु गर्ने अथवा 12 महिना सञ्चालन हुने बाटोहरू बनाएर हामी छोड्छौँ। भौतिक पूर्वाधारतर्फ वडा कार्यालय, सरकारी कार्यालयहरू र विद्यालय भवनहरू कम्प्लिट हामीले बनाएर छोड्छौँ। इभन क्याम्पसको पनि हामीले लगभग बनाएर छोड्छौँ। त्यसपछि गएर कृषितर्फ चाहिँ यो अघि मैले जुन स्वरोजगार पूर्ण रूपमा स्वरोजगारको कुरा गरेँ त्यसलाई कृषि नै जोड्ने भएको हुनाले, कृषिसँग जोडिएका उद्यमहरूमा गर्ने भएको हुनाले कृषि स्वतः पनि आम्दानीसँग जोडिन्छ र हाम्रो पालिकामा लगभग 80% भन्दा बढी व्यक्तिहरू कृषिमा जोडिनु भएको छ र वार्षिक 40 करोडभन्दा बढी कृषि क्षेत्रबाट हाम्रो यो पालिकाले आम्दानी भित्र्याउँछ। हाम्रो मुख्य बजार अब सुर्खेत लगायतका नजिकका क्षेत्रहरू हुन्। ती बजारमा चाहिँ हाम्रा कृषकहरूले सहजैसँग बिक्री वितरण गर्ने र केही हामीले यहाँ पालिकामा पनि चाहिँ कतिपय उत्पादनहरू र कतिपय उहाँहरूले बनाएका चिजहरू पालिकामै पनि खरिद गर्ने व्यवस्था गरिदिने लगायतका कामहरू हामीले गर्ने सोचेको छौँ। अर्थात् सबै कुरा सम्पन्न गर्न त सकिँदैन, तर आधारभूत कुराहरू स्वास्थ्य, शिक्षादेखि लिएर चाहिँ सबैतर्फका कामहरू हामी आधारभूत कामहरू सम्पन्न।
अध्यक्षज्यू, यो आर्थिक वर्षको लागि तपाईँहरूले नीति कार्यक्रम बजेट सबै ल्याइसकेको अवस्था हो। बजेट कार्यान्वयनको लागि के गरिनु पर्ला, विशेष प्राथमिकता कुन कुन क्षेत्रलाई दिनुभएको छ र योजनाहरू कस्ता रहेका छन् हाम्रो गाउँपालिकामा?
बजेट कार्यान्वयनको क्षेत्रमा डेटामा हजुरलाई भनौँ भने जस्तो अघिल्लो वर्ष तपाईँले हेर्नुहुन्छ महानगरपालिकाहरूले 32 देखि 52% बजेट कार्यान्वयन गर्नुभएको छ। ललितपुर महानगरले चाहिँ 52 गरेको छ, काठमाडौँ महानगरले चाहिँ 32 गरेको छ। हामीले 89 गरेका छौँ, 89% बजेट कार्यान्वयन गरेका छौँ। त्यो हिसाबले भोल्युममा उहाँहरूको बजेट ठुलो होला, तर कार्यान्वयनको हिसाबले, साधन स्रोतको हिसाबले, हामीसँग भएको यहाँको कर्मचारीको हिसाबले रेसियो त एउटै नै हो। त्यो हिसाबले हामीले विकसित भनिने पालिकाहरूभन्दा धेरै राम्रोसँग बजेट कार्यान्वयनको यही प्रदेशको सबै प्रदेशकोहरूको हेर्नुहोस् तपाईँले 55 देखि 65 को बिचमा छ उहाँहरूको, तर पालिकाहरूमा हामीहरूको अधिकांश पालिकाहरूको 80 भन्दा माथि छ र हामी पनि नियर 90%मा छौँ। यो वर्षको हकमा हाम्रो बजेट कार्यान्वयन यो कर्मचारीहरूको फेरबदल, लेखा, प्रमुख प्रशासकीय लगायत बिचमा केही कर्मचारीहरूको फेरबदलको कारणले गर्दाखेरि अलि ढिला अहिलेसम्म भएको छ, नभएको होइन। अहिलेसम्म जति बजेट कार्यान्वयन भइसक्नु पर्ने थियो त्यति हामी कहाँ पनि भएको छैन। तर पनि हामी जेठ 15 असारसम्ममा हामी पोहोर सालकै त्यही 80-90% रेन्जमा हामीले बजेट कार्यान्वयन गर्छौँ। तर बजेट कार्यान्वयनका समस्याहरू, चुनौतीहरू, अवसरहरू कतिपय केहरू छन् भने हामीसँग विभिन्न सङ्घ संस्था, प्रदेश उहाँहरूले हामीलाई बजेटहरू कतिपय चाहिएको ठाउँमा, हामीले नपुगेको ठाउँमा अलि ठुलो ठुलो भोल्युमको उहाँहरूले पनि हामीलाई सपोर्ट त गर्नुहुन्छ, त्यो हाम्रो लागि अवसर त हो। तर उहाँहरूको स्थानीय तहले चाहेको ठाउँमा, स्थानीय तहले मागेको ठाउँमा भन्दा पनि उहाँहरूले आफ्नै ढङ्गले कतिपय बजेट पठाइदिने हुनाले कार्यान्वयनमा चुनौती छ। कतिपय ठाउँमा हामीले रोक्न पनि पर्छ, कतिपय ठाउँमा उहाँहरूलाई चाहिएको बेलामा सबै प्रक्रियाहरू उहाँहरूले गरिदिनु पनि हुन्न। र हाम्रो पनि के छ भने प्रक्रिया, यो खरिद प्रक्रियाहरू टेन्डरमा जानुपर्ने, टेन्डर परेन भने चाहिँ फेरि जानुपर्ने, लामो समयसम्म गर्नुपर्ने, अनि निर्माण व्यवसायीहरू पनि हाम्रोतिर अलि सक्सेसफुल भएको, अलि राम्रो क्षमता भएको, क श्रेणीको, ख श्रेणीको उहाँहरू हुनुहुन्न, भर्खरै सिक्दै गरेको, धेरै साधन स्रोत नभएको र साना साना टेन्डरहरूमा उहाँहरू चाहिँ आउने भएको हुनाले उहाँहरूको क्यापेसिटीमा पनि चाहिँ अलिकति हामीलाई च्यालेन्जिङ छ। उहाँहरूले पनि कति र उहाँहरूले पनि ठाउँ ठाउँमा लिनुहुन्छ, सबै ठाउँमा पुरा गर्न सक्नुहुन्न। र हामी कहाँबाट पनि समस्या के भएको छ भने ठेकेदार भनिसकेपछि चाहिँ अलिअलि सपोर्ट सहयोग गर्ने, स्थानीय तहमा साधन स्रोतमा कामदारहरूमा सहयोग गरिदिने, हाम्रो समाजले पनि अलिकति पोजिटिभली ठेकेदार बन्ने बित्तिकै सबै ठेकेदार नराम्रो पनि हुँदैन, त्यो किसिमले हेरिदिने भएको हुनाले यी कतिपय च्यालेन्जिङहरूले भनेको बेलामा बजेट अथवा यी कामहरू सम्पन्न नगर्ने, नहुने अवस्थाहरू छन् भने कतिपय ठाउँमा तोकिएको समयमा र तोकिएको समयभन्दा अगावै पनि काम सम्पन्न गरेर दिने त्यो खालको छ। र अहिले हाम्रो अब स्वास्थ्यको तर्फ बजेट पुरै रूपमा कार्यान्वयन हुन्छ, शिक्षाको पनि कार्यान्वयन हुन्छ, अलिकति भौतिक पूर्वाधारका तर्फका कामहरूमा अलिकति कहिलेकाहीँ ढिलासुस्ती हुने हो। लगायत अब अरू प्रशासनिक कामहरूको त त्यो त रेगुलर हुने कुरा हो, त्यो त भइहाल्छ।
अध्यक्षज्यू, भनेकै समयमा योजना सम्पन्न गर्न सकिरहेको छैन स्थानीय तहले भन्ने गुनासो सुन्छौँ हामीले, होइन? कसको लापरवाहीले गर्दा यस्तो हुन्छ? अब निर्माण व्यवसायले योजनाहरू अल्पत्र पार्न लाए, लापरवाही गर्न लाए भनेपछि कारवाही गर्न सक्नु भएको छ कि छैन, के छ सर?
हामीलाई सिधै कारबाही गर्ने, हामीले प्रहरी कारबाही गर्ने चाहिँ हामीसँग त्यो अथोरिटी लगभग हुँदैन, हामीले प्रशासनको सहयोग लिनपर्छ। त्यस्तोहरूलाई हामीले अब जस्तो त्यसमा बैङ्क जोडिएको हुन्छ, त्यसमा हाम्रा चाहिँ अरू निकायहरू जोडिएको हुन्छन्, हाम्रो आफ्नै पनि जोडिएको हुन्छ, हाम्रो चाहिँ यो प्राविधिक शाखा, त्यसपछि अनुगमन, त्यसपछि लेखा, त्यसपछि सम्बन्धित अब त्यसको चाहिँ सार्वजनिक सुनवाईको कुराहरू, यी सबै कुराहरू प्रक्रिया पुरा गर्दाखेरि कहिलेकाहीँ पब्लिकबाट कम्प्लेन आइदिन्छ, त्यसले गर्दा पनि ढिला हुन्छ। कहिलेकाहीँ अनावश्यक अख्तियारमा गइदिन्छ र अख्तियारले त्यो विषय चासोको विषय बनाउँछ। अख्तियारमा गइसकेपछि रोक्न पर्ने त होइन, तर अख्तियारमा गइसकेपछि उहाँहरू डरले रोकिनुहुन्छ, त्यो पनि चाहिँ अब समस्या हुन्छ। कहिलेकाहीँ अदालतैमा पर गइदिन्छ, अदालत गएको विषयमा फेरि यहाँ कार्यान्वयनमा चाहिँ ढिला सुस्ती हुन्छ, अब पर्खन पर्ने हुन्छ, त्यो पनि हुन्छ। कहिलेकाहीँ हाम्रो जनशक्ति पालिकाकोमा चाहिँ उहाँहरूको आफ्नो हिसाबले फेरबदल भइदिने, लेखाहरू हिँडिदिने, सरुवा भइदिने, प्रमुख प्रशासकीयहरू पनि सरुवा भइदिने। हामीले त नीतिगत निर्णय मात्रै गर्ने हो, कार्यान्वयन सबै कर्मचारीले गर्ने हो। उहाँहरूको बिचमा, उहाँहरूको चाहिँ सेटिङमा, उहाँहरूको सेटिङ भनेको कर्मचारीको मेकानिजममा समस्या आइदिने भएको हुनाले पनि त्यो कारणले पनि ढिला हुन्छ। र कहीँ कहीँ अब यो ठेक्कापट्टा गर्ने अघि पनि मैले भने उहाँहरूले आफ्नो क्षमताभन्दा बढी काम लिनुहुन्छ, सबै ठाउँमा सम्पन्न गर्न सक्नुहुन्न। कहीँ कहीँ चाहिँ स्थानीयले दुःख दिएर पनि ढिला हुन्छ, मुद्दा मामिला भइदिन्छ, उहाँहरूले बाटो दिनुहुन्न, स्थानीय चाहिँ साधन स्रोतलाई चाहिँ जस्तो अब ढुङ्गा गिटी बालुवाहरू चाहिँ गर्न दिनुहुन्न। कतिपय भौगोलिक अवस्थाले एकदमै गाह्रो ठाउँ हुन्छ, त्यस्तो ठाउँमा हामीदेखि लिएर स्थानीय जनप्रतिनिधि सबैले सहयोग गर्नुपर्ने हुन्छ। त्यहाँ यसमा सबै जिम्मेवार छ, ठेकेदारलाई मात्रै गलत गर्नुभयो उहाँहरूले भन्न मिल्दैन। कतिपयले उहाँहरूले चाहिँ प्रोफेसनल्ली लापरवाही गरेको त हुनसक्छ, तर यी सबै कुराहरू मिल्यो भने चाहिँ र ठेकेदार पनि जिम्मेवार निर्माण व्यवसायी परिदिनु भयो भने चाहिँ लगभग लगभग हामीले तोकिएको समयमा सम्पन्न हुन सक्छन्। र अर्को कुरा बजेट पनि के हुन्छ भने हामीले आएर पुससम्म आउँदाखेरि कतिपय बजेटहरू कार्यान्वयन गर्न नसक्ने अनि पुस माघ फागुनतिर कार्यान्वयन गर्न थाल्दाखेरि अन्तिमका 2-3 महिनाहरूमा चाहिँ सबै प्रेसर एकैपटक पर्ने भएको हुनाले निर्माण व्यवसायीले काम लिएर अब सबै ठाउँमा सम्पन्न गर्न सक्नुहुन्न। त्यसो भएपछि हामीलाई चाहिँ असार मसान्तमा बजेटदेखि लिएर कामकोदेखि लिएर सबै चाप पर्ने भएपछि अर्को वर्षमा सरेर जान्छ। अर्को वर्षमा सरेर गएपछि कतिपय बजेट फ्रिज हुने हुन्छ, कतिपय उहाँ कर्मचारीहरू साउनमा चेन्ज भइदिनुहुन्छ। यी सबै कुराहरूले गर्दाखेरि कतिपय योजनाहरू अलपत्र।
पालिकाको सम्भावना धेरै रहेका छन् होला अध्यक्षज्यू, होइन? कुन कुरामा धनी छ हाम्रो पालिका र काम गर्ने क्रममा आइपरेका समस्या, अप्ठ्यारा, चुनौती तपाईँहरूलाई खास के हुन् त?
हाम्रो पालिका कृषि उत्पादनमा यहाँ यो एरियामा महत्त्वपूर्ण चाहिँ पालिका हो। हामीले लगभग यो प्रदेशमा 40% जस्तो सप्लाई यो कृषिजन्य चिजहरूको हाम्रो पालिकाबाट हुन्छ। मानौँ काठमाडौँको बनेपा, भक्तपुर, काभ्रे, धादिङ जस्तो चाहिँ सुर्खेतको लागि हाम्रो यो पालिका हो। यहाँ बढी सम्भावना कृषि उत्पादनको छ। कृषि उत्पादनसँगै पर्यटनलाई जोड्न सकिने सम्भावनाहरू छ। दैनिक अहिले गुराँस फुलेको बेलामा हजारौँ, शनिबार त हजारौँ पर्यटकहरू आउनुहुन्छ भने अरू दिनमा सयौँ पर्यटकहरू हामी कहाँ आउनुहुन्छ। हिउँ परेको बेलामा त दसौँ हजार पर्यटकहरू हामीसँग आउनुहुन्छ। त्यो पर्यटनलाई, ती आएका पर्यटकहरूलाई संस्थागत हिसाबले पर्यटन व्यवसायसँग जोड्ने गऱ्यौँ र हामीले गुराँस गाउँपालिकामा उहाँहरूलाई यहीँ बस्न सक्ने, यहाँ घुम्न सक्ने बनायौँ भने हाम्रो चाहिँ यो कृषि र पर्यटनलाई जोड्न सक्यौँ भने यहाँको आय आर्जन, आर्थिक आय र यहाँको समृद्धिमा सपोर्ट गर्ने पहिलो प्राथमिकता हाम्रो त्यो हो। अरू रेगुलरली चाहिने कुराहरू यहाँ शिक्षा, स्वास्थ्य आदि इत्यादिका आधारभूत कुराहरूदेखि लिएर अहिले उच्च शिक्षासम्मको लागि पनि हामीले थोरै प्रयास गरेका छौँ। यी कुराहरू त अब सेकेन्डरी कुराहरू भए, मुख्य चाहिँ प्राथमिकताको क्षेत्र कृषि र पर्यटन नै हो।
विपदका कस्ता घटनाहरू हाम्रो गाउँपालिकामा घटिरहेका छन्, त्यस्तो अवस्थामा गाउँपालिकाको भूमिका, सहयोग कस्तो हुन्छ र पूर्व तयारी पनि तपाईँहरूले गर्नुपर्छ, के गरिराख्नु भएको छ भनिदिनुहोस् न।
विपदतर्फ हामी कहाँ बाढी पहिरो, भूक्षय लगायतका बढी विपदहरू हामीले बिहोर्नुपर्छ। त्यसपछि आगलागी अनि दुर्घटना। हामी कहाँ अब हाइवे क्षेत्रहरू 3वटा हाइवेहरू छ। यहाँबाट जाजरकोटतिर जाने एउटा, एउटा कालीकोटतिर जाने, जुम्लातिर जाने, अर्को यो बिचको बाटो भएर जुम्ला हुँदै यता दैलेखतिर जाने 3वटा हाइवेहरूदेखि लिएर प्रत्येक ठाउँ टोलमा, प्रत्येक वडाहरूमा बाटोहरू छन्। तर भित्री बाटोहरूमा हामीले त्यति दुर्घटना बेहोर्न परेको छैन। यो हाइवेमा हिँड्ने पर्यटकहरू अथवा यात्रुहरू बढी दुर्घटना हुनुभएको छ। यी खालका सबै खालको विभिन्न खालका हामीले दुर्घटनाहरू चाहिँ बेहोरेको छौँ। त्योमध्ये अब विपद पूर्व तयारीको लागि हामीसँग एउटा चाहिँ विपद व्यवस्थापनको लागि एउटा हाम्रो वन वातावरण तथा विपद शाखा छ, त्यसको चाहिँ संयोजक पनि हुनुहुन्छ, त्यसमा जनप्रतिनिधि पनि जोडिनु भएको छ र केही कर्मचारी साथीहरू पनि जोडिनु भएको छ। हामीले अब नगर प्रहरी त्यससँग जोड्न खोजेको थियौँ, नगर प्रहरी हामीले भर्ना गरेको सकेको छैनौँ। एउटा जिल्ला स्तरमा सिडिओ को नेतृत्वमा हामी समेत जोडिएको एउटा त्यो छ भने पालिका स्तरमा वडा अध्यक्षज्यूहरू समेत म संयोजक रहेको एउटा त्यो छ। यसमा चाहिँ हामीसँग छुट्टै युनिट काम गर्नको लागि हैन त्यस्तो चाहिँ छैन, तर हामीले आफ्नै कर्मचारीहरू परिचालन गर्ने र स्वयंसेवकहरू भयो भने स्वयंसेवकहरू परिचालन गर्ने, हाम्रा केही कर्मचारी साथीहरू उपलब्ध परिचालन गर्ने र हामी आफै परिचालित हुने गरेका छौँ। अहिलेसम्म ठुलो विपद हामीले बेहोर्न परेको छैन, तर बाटोमा हाइवेमा हुने दुर्घटनाजन्य विपद हामीले प्रहरीलाई परिचालन गर्छौँ र हामी पनि आफू सकेसम्म चाहिँ त्यसमा लाग्छौँ। त्यसको लागि हाम्रो स्वास्थ्यका युनिटहरूले प्रत्येक ठाउँमा फर्स्ट एड बक्सदेखि लिएर स्ट्रेचरहरूदेखि लिएर चाहिँ अब यो आगोलागी भएको ठाउँमा कुनै घरमा त्यस्तो भयो भने त्यो फायर ग्यासको हामीले त्यहाँ व्यवस्था गरिदिएको छौँ। त्यसपछि चाहिँ अब आवश्यक सहयोग लिने मेकानिजम एउटा जे प्रशासनसँग सहयोग लिने कुराहरू चाहिँ त्यो गरेको छौँ। आगोलागी भयो भने प्रहरीहरूले त्यहाँको स्थानीयहरूको सहयोग लिएर नियन्त्रण गर्न खोज्नुहुन्छ, तर प्रायःजसो नियन्त्रण बाहिर जाने गरेको छ। हामीले त्यति चाहिँ अब आगो जस्तो चिजलाई नियन्त्रणै गर्न सक्ने चाहिँ लगभग लगभग हामीसँग त्यति धेरै क्षमताको साधन स्रोतहरू छैन। अरू बाढी पहिरो आदि इत्यादि विपदजन्य कामहरूमा हामीले रेड क्रससँग सहयोग लिने गरेको छौँ। रेड क्रसले हामीलाई सहयोग चाहिँ आवश्यक सामग्रीहरू दिने कुराहरूमा उहाँले गर्नुहुन्छ। एक दुई पटक हामीले उहाँहरूसँग सहयोग लिने अवस्था पनि बन्यो। हाम्रो क्षमताभन्दा धेरै बाहिरको विपद त अहिलेसम्म बेहोर्न परेको छैन, तर जति सानातिना विपदहरू छन् त्यसमा चाहिँ स्थानीय प्रशासन, कर्मचारी साथीहरू, स्थानीय जनता, त्यहाँका क्लबहरू, युवाहरू र हामीहरू मिलेर सामान्यतया समाधान गर्ने गरेको छौँ। तर यतिले पर्याप्त छैन। विपदको लागि हामीले धेरै पूर्व तयारीका कामहरू गर्नुपर्ने आवश्यकता हामीले महसुस चाहिँ गरेको छौँ।
अध्यक्षज्यू, तपाईँहरू पालिकाका सबै ठाउँमा होइन, गाउँमा टोलमा जानुहुन्छ होला, जनताका मागहरू धेरै छन् होला, कोही साना छन् कोही ठुला छन्। त्यस्ता मागहरू आए भनेपछि कसरी सम्बोधन गर्न सकिन्छ, गरिराख्नु भएको छ तपाईँहरूले?
हामीले जनताको मागहरू सानो सानो मागहरू आउँछ, तर हाम्रो पालिका धेरै टाढा छ। हामीले पूर्व लगभग जाजरकोट छोएको, पश्चिम अछाम छोएको पालिका 78 किलोमिटर लामो छ। त्यसमा यातायात सुविधा एकदम नगन्य सीमित छ, पर्याप्त एभाइलेबल छैन। अब यस्तो बेलामा सबैसँग आफ्नो साधन पनि हुँदैन। त्यस्तो बेलामा हामीले यहाँ धेरै सेवाका कामहरू हामीले वडाबाट दिने गरेका छौँ। वडामा हामीले ट्रान्सफर गरेका छौँ सुरुदेखि नै। अनि त्यस्तो भयो भने उहाँहरूको मागहरू वडा मार्फत नै आउँछ, जनप्रतिनिधिहरू मार्फत नै आउँछ। हामीले सिधै यहाँ भन्न आउँदाखेरि उहाँलाई टाढा हुन्छ, तपाईँहरू वडा मार्फत आउनुहोस् भनेर भन्छौँ। र अहिले बजेट निर्माणको बेलामा हामीले टोल टोलमा उहाँहरूको सुझावहरू सङ्कलन गर्नेदेखि लिएर वडाले नै साना साना कार्यक्रमहरूको आयोजना गरेर बस्ती स्तरबाटै छनौट गरेर ल्याउनुहुन्छ, एउटा त्यसरी सङ्कलन गर्छौँ। अर्को चाहिँ अब हामीले जाँदाखेरि, घुम्दाखेरि, हिँड्दाखेरि हामीले लेखेर पठाएका थियौँ, यो भएन त्यो भएन भन्नुहुन्छ, त्यति बेला पनि हामीले यहाँ टिपोट गर्छौँ। सबै टिपोट गरेर ल्याएर हामीले यहाँ राख्छौँ। राखेको बेलामा अब सम्बोधन गर्न सक्ने जति बजेटमा गर्ने कुरा भइहाल्यो, असारको बेलामा गर्ने कुरा भइहाल्यो। कतिपय आवश्यकता हुन् भन्दा भन्दै पनि ती कार्यान्वयन नहुन सक्ने हुन्छन्, त्यति बेला बजेट रहन्छ। फेरि पौषमा आएर त्यो बजेट अर्को ठाउँमा यदि यहाँ कार्यान्वयन हुन सक्दैन अथवा कम आवश्यकता छ भने बढी आवश्यकता भएको ठाउँमा यसलाई रकमान्तर गरौँ न त भन्नुपर्ने अवस्था पनि आउँछ। त्यो विधिवत हिसाबले केही सर्टेन प्रतिशतमा हामीले त्यो गर्न पाउने पनि हुन्छ र हामीले त्यो गर्ने गरेका छौँ। अब त्यसको बावजुद पनि हामीले सकेनौँ भने हामीसँग कतिपय सङ्घ संस्थाहरू आदि इत्यादि पनि हामीसँग हुनुहुन्छ, उहाँहरू मार्फत पनि त्यो सम्बोधन गर्छौँ। अब हाम्रो क्षमताभन्दा अलि माथिको छ भने हामीले प्रदेश सरकार र चाहिँ सङ्घीय सरकारलाई लेखेर पठाउने, त्यहाँ त अब 10वटा पठायो भने एउटा दुईवटा पर्छ, त्यसरी पनि सम्बोधन गर्ने गरेको छौँ। अब केही गर्दा पनि सकिएन भने अब जनतालाई गएर अब बिस्तारै गरौँला, अब माफ गर्नुहोला भनौँ, चित्त बुझाउने रिक्वेस्ट गर्छौँ, यस कारणले गर्दा सकिएन है भन्छौँ। अब कतिपयले धेरैले मान्नुहुन्छ, चित्त बुझाउनुहुन्छ, त्यसमा धेरै अब किन भएन भन्ने कुरा बुझाउन सकियो भने त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो पर्दैन, बुझ्नुहुन्छ।
अब दुईटा प्रश्न मात्रै सोधे अध्यक्षज्यू हजुरलाई मैले। स्थानीय सरकार भनेको गाउँघरको सरकार हो, तर अनियमितता, आर्थिक चलखेल, भ्रष्टाचार, अब हिनामिना बढी यही सरकारमा छ भनेर पनि धेरै गुनासो हामीले सुन्छौँ। सुशासन कायमका लागि भएका प्रयासहरू, त्यस्तो क्रियाकलाप नहोस् भन्नको लागि तपाईँ त अध्यक्ष हुनुहुन्छ, के गर्नु भएको छ? जनप्रतिनिधिलाई, कर्मचारीलाई दिने निर्देशनहरू के रहन्छन्?
अहिलेसम्म हाम्रो पालिकामा कोही पनि आर्थिक कुराहरूसँग जोडिनु भयो भन्ने खालको त्यस्तो मैले लगभग सुन्न परेको छैन। हाम्रो सुरुमा उद्देश्य पनि त्यही थियो, यो आर्थिक वित्तीय सुशासन कायम गर्नुपर्छ, आर्थिक पारदर्शिता कायम गर्नुपर्छ, राज्यको सम्पत्तिलाई पूर्ण रूपमा सदुपयोग गर्नुपर्छ, जनताले पनि यो कुरालाई बुझ्नुपर्छ, यी कुराहरू नियन्त्रण गर्नुपर्छ। यो बाटाघाटा बनाउने र घर भवन ठुला बनाउने मात्रै ठुलो कुरा होइन, मानव विकास सूचाङ्कका आधारहरूमा पनि काम गर्नुपर्छ र मान्छेलाई सचेत बनाउनुपर्छ भन्ने क्षेत्रमा हामीले काम गर्न खोजेको थियौँ र त्यसमा हामीले काम गरेको छौँ। अब त्यसमा हामीसँग जति बेरुजु थियो हामी आउँदा त्यो बेरुजुको भोल्युम हामीले झन्डै 80% घटायौँ पहिलो वर्ष। जुन रेसियोमा पहिले थियो 80 पनि अझै बढी 85-90% हामीले 80-85 भन्दा बढी नै हामीले त्यो भोल्युम घटायौँ र त्यो घट्दो क्रममा छ। त्यसकारण यो बेथिति, भ्रष्टाचार र नियम यो चाहिँ विपरीत काम हुने कुराहरूको नियन्त्रण भएको छ भन्ने कुराहरू त्यो डेटाले पनि हामीलाई देखाउँछ। अर्को कुरा पब्लिकली पनि हामीले बाहिर चाहिँ अहिले सबै सिस्टमबाट लेखासूत्र प्रणालीबाट छ, अनि हाम्रो योजनाहरूको पनि अहिले सफ्टवेयर सिस्टमबाट गरेका छौँ, सिफारिस विधि पनि हामीले अनलाइन सिस्टमबाट गरेका छौँ। धेरै कामहरू अनलाइन सिस्टमबाट गरेको हुनाले त्यसमा पनि अब रसिद ससिद काट्ने यताउति गर्ने कुराहरूमा पनि हामीले अटोमेटिक अनलाइन सिस्टमबाट गरिदिएपछि त्यो पनि नियन्त्रण भयो। अनि हामीले तल योजनाहरू पठाउँदा यताउति गर्दा पनि हामीले कोटेसनहरू कस्तो छ भने सेटिङमा काम गर्ने चलन हुँदो रहेछ, एउटै व्यक्तिलाई कोटेसन मिलाएर ल्याउने हाल्ने कुरो हुँदो रहेछ। हामीले ती कोटेसनहरू पनि लगभग बन्द कोटेसन, सिलबन्दी कोटेसन अथवा ओपनली नै सबैले त्यसमा अवसर पाउने हुँदाखेरि त्यसमा प्रतिस्पर्धा गराइन्छ, त्यो हिसाबले पनि नियन्त्रण हुने भइहाल्यो। अनि उपभोक्ता समितिहरू चाहिँ कस्तो हुँदो रहेछ भने पहिले प्रधानमन्त्री रोजगार, मुख्यमन्त्री रोजगार लगायत उपभोक्ता समितिहरूको लगभग क्वान्टिटी बेसमा नगर्ने, सो विवेकले हेरेर अनि उसले चाहिँ मिलेमतोमै बिलहरू उठाउने, त्यस्तो हुँदाखेरि पछि अख्तियारमा पर्ने भन्ने अनुसारको काम नहुने हुँदो रहेछ। अहिले हामीले सम्पूर्ण कुराहरू क्वान्टिटी बेसमा गरिदिँदाखेरि उपभोक्ता समितिहरूको पनि उहाँलाई चाहिने प्रशासनिक खर्च 5-10 हजार रुपियाँ छुट्याइदिने, त्यो बाहेकका अरू सबै उहाँहरूको क्वान्टिटी बेसमा गरिदिने। त्यसपछि प्रधानमन्त्री मुख्यमन्त्री रोजगारका कार्यक्रमहरूलाई पनि पहिले चाहिँ कुरा आएको थियो नि त, के बाँदर भगाएर खाए, के बढारेर खाए, यता हावा हम्किएर खाए, त्यसै बसेर खाए भन्ने प्रतिक्रियाहरू त्यस्ता हामीले सुन्ने गरेको हो। अहिले हामीले सम्पूर्ण क्वान्टिटी बेसमा गरिदिँदाखेरि सुरु सुरुमा हामीले गाली खायौँ, यो चाहिँ हामीले यति यति पैसा पाउनेहरू अहिले पैसा खोइ कहाँ गयो भने क्वान्टिटी बेसमा काम गरेपछि तपाईँहरूले यति नै पाउनुभयो। अनि उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि र रिसाएको देख्दाखेरि अब अर्को वर्षबाट त यो मुख्यमन्त्री प्रधानमन्त्री रोजगारमा र उपभोक्ता समिति बसेर कोही काम गर्दैन कि भन्ने हामीलाई शङ्का लागेको थियो। तर अहिले आएर उहाँले बुझ्नुभयो कि होइन, यो त चाहिँ काम गरेर मात्रै पैसा लिनुपर्छ भन्ने कुराहरू बुझ्नुभयो। त्यस कारणले गर्दा यो वित्तीय सुशासनको तर्फबाट यो एलइडी एफआरले पनि यो चाहिँ वित्तीय सुशासनका सूचकहरू हेर्ने हो, त्यसमा पनि हामीले अहिले उसमा पनि राम्रो नम्बर आएको छ। अहिले अख्तियारमा हाम्रो अहिले यो ऊहरू त्यस्तो परेको छैन, परेका भए पनि त्यो आवश्यकता छैन, कुनै इगोको हिसाबले, पोलिटिकल हिसाबले, केही हिसाबले परेको हुनसक्छ, त्यस्तो केही पनि छैन। र हाम्रा जनप्रतिनिधि कर्मचारी साथीहरू पुराना कतिपय मुद्दाको कारणले गर्दाखेरि, धेरै पहिलेका कारणले गर्दा कतिपय त पर्नुभयो, तर अहिले पछिल्ला गतिविधिहरूमा, पछिल्ला कामहरूमा कहीँ कतै पनि उहाँहरूको कामहरूप्रति प्रश्न उठेको छैन, पब्लिकली पनि उठेको छैन, मिडियामा पनि उठेको छैन, औपचारिक हिसाबले अड्डा अदालतको हिसाबले पनि उठेको छैन। र नेपाल सरकारको आन्तरिक सूचक प्रणालीमा, त्यो वित्तीय सूचक प्रणालीहरूमा, त्यो मूल्याङ्कन पद्धतिमा पनि राम्रो प्रोग्रेस भएको देख्दाखेरि कहीँ पनि त्यसरी जोडिनु भएको छैन र यो वित्तीय सुशासनका मामलामा हामीले राम्रो गरेको छौँ भन्ने कुरा पहिला हामीलाई चाहिँ विश्वास छ।
अन्तमा यो भनिदिनुहोस्, भविष्यमा यो गाउँपालिकालाई नमुना गाउँपालिका, समृद्ध गाउँपालिका, यहाँका वासीहरूलाई खुसी बनाउनको लागि, सुखी बनाउनको लागि के गरिनु पर्ला? अब तपाईँहरूको 2 वर्ष हाराहारी छ होइन कार्यकाल पनि, यो कार्यकालमा सबै बाचाहरू होइन पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, मागहरू पुरा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न जनताका, भनिदिनुहोस् न।
2 वर्ष पुरा हुँदैछन्, 2 वर्ष मात्रै छन् भन्दा तपाईँ अलिकति हाँस्नुभयो, त्यसमा हामीलाई कुनै चिन्ता छैन। 2 वर्ष होइन, म चाहिँ के कुनबाट प्रभावित छु भने तपाईँले नायक फिल्म, एउटा हिन्दी फिल्म हेर्नुभयो होला, त्यो नायक फिल्ममा एक दिनमा एउटा चाहिँ उसले चाह्यो भने, कार्यकारी प्रमुखले चाह्यो भने कति काम गर्न सक्छ, एक दिनको लागि मुख्यमन्त्री बन्दा पनि कति काम गर्न सक्छ भन्ने कुरामा बच्चैदेखि प्रभावित भएको मान्छे हुँ म। त्यस कारणले गर्दा हाम्रो लागि 2 वर्ष त्यो त अचानक 2 वर्षमा झ्याप्पै आएको होइन, चाहिँ 365 दिनको एक वर्ष हुन्छ। हामी लगभग 2000 दिनको लागि निर्वाचित भएको छौँ भन्ने कुरामा हामी माइन्ड मेकअप छौँ। यो 2 वर्षमा 3 वर्षमा त तिमीहरूले केही गरेनौ, 2 वर्षमा केही गर्न सक्दैनौ भन्ने हिसाबले त्यो कसैले पनि बुझ्न हुँदैन। 2 वर्ष भने पर्याप्त धेरै कामहरू हो र हामीले 3 वर्षमा धेरै आधारभूत कामहरू तयारी बेस बनाइसकेको छौँ। अब त्यसलाई फिनिसिङ गर्ने कामहरूमा शिक्षा क्षेत्रमा यहाँ चाहिँ भएका कमी कमजोरीहरू जस्तो अब दरबन्दी जागिरको नाममा दरबन्दीहरू छताछुल्ल छ, त्यसलाई मिलाउने काममा गर्दैछौँ। भौतिक संरचनाहरू मात्रै बनाएर विद्यालय क्षेत्रका धेरै भौतिक संरचनाहरू खेर गएका छन्, विद्यार्थीहरू थोर थोरै छन्, त्यसलाई एकीकृत नमुना विद्यालयको हिसाबले हामीले त्यसलाई व्यवस्थित गरेर छोड्छौँ। अनि उच्च शिक्षाको लागि अब यहाँ टाढा गएर पढ्न नसक्ने चाहिँ एउटा सर्कल छ, उहाँहरूको लागि उच्च शिक्षाको लागि क्याम्पस सकभर 2टा बनाएर हामीले छोडिदिन्छौँ। अहिले एउटा स्थापना भइसकेको छ। शिक्षा क्षेत्रमा चाहिँ कस्तो छ भने पढ्न नपर्ने, शिक्षकले पनि पढ्न नपर्ने, एक दिन चाहिँ चिट चोराउने, विद्यार्थीले पनि चिट चोरेर पढ्न पाइन्छ भनेपछि, चिट चोरेर लेख्न पाइन्छ भनेपछि, शिक्षकले ब्ल्याकबोर्डमै लेखिदिएर पढ्न पाइन्छ, उत्तर दिन पाइन्छ भनेपछि किन पढ्न पर्यो भन्ने मानसिकतालाई छोडेर शिक्षाको मर्म अनुसारको चाहिँ यो व्यवस्थापनका कामहरूमा हामी लागेका छौँ। अहिले तपाईँले यहाँको शिक्षा क्षेत्रका नेतृत्वमा रहेका सरहरूलाई सोध्नुभयो भनेपछि धेरै कुराहरू उहाँले चाहिँ सकारात्मक परिवर्तन भएको उहाँहरूले चाहिँ गर्नुहुन्छ र त्यसका इमिस लगायतका अरू अरू रिपोर्टिङ सिस्टमहरू छन्, त्यसले पनि देखाउने हो। स्वास्थ्य क्षेत्रमा तपाईँले अस्ति तपाईँहरूकै जस्तै कुनै मिडियाले चाहिँ बालेनले चाहिँ चमत्कार गर्नुभयो भनेर लेख्नुभयो काठमाडौँमा, मैले के चमत्कार गरे भएछ भनेर मैले क्लिक गरेको चाहिँ यो गर्भवती महिलाहरूलाई चाहिँ निःशुल्क युएसजी सेवा उपलब्ध गरायो कुन एउटा वडामा भनेर चाहिँ देखेँ कि त्यो त हामीले 2 वर्ष अगाडि नै उपलब्ध गराएको हो। त्यो हामीले हाम्रो यत्रो दूर दराजमा बोकेर जानुपर्ने ठाउँमा, पैदल हिँड्नुपर्ने ठाउँमा पोर्टेबल तपाईँको युएसजी मेसिन लगाएर अहिले हाम्रा गर्भवती महिलाहरू सबै कोही युएसजीको भिडियो एक्सरेको लागि कोही पनि सुर्खेत नेपालमा धाउनै पर्दैन। त्यो 2 वर्ष अगाडि हामीले गरेको काम हो। अब हाम्रो कुना काप्चामा गरेको काम तपाईँहरूको मिडियाले, तपाईँहरू जस्तै कुनै मिडियाले देखाउँदैन। 2 वर्षपछि गरेको काम बालेनको उहाँले त्यो बढी भ्युज पाउने भए हुनाले उहाँहरूको न्युजलाई लेख्नुहुन्छ। अनि तपाईँहरूले धरानमा चाहिँ हर्क साङपाङले चाहिँ एउटा पाइपको ढुङ्ग्रा बोकेको सिम्बोलिक हिसाबले प्रचार प्रसार गर्नुहुन्छ। त्यो त्यहाँ समुदायको धरानमा म पनि गएको छु, त्यत्रो प्रशस्त पानी भएको ठाउँमा जङ्गलको त्यो एउटा कुनाबाट अर्को पानी लैदिएरै त्यति गर्नुभयो, राम्रो हो त्यो, तर त्यही मात्रै पर्याप्त होइन। हामीले उहाँ सेवाग्राही उहाँ एकजना आउनुभएको छ, उहाँहरूकै गाउँ सायद पर्छ। 100 वर्ष पहिला भएको बस्तीमा चाहिँ पञ्चायतकालमा पञ्चायतका शासकहरूले पनि, त्यसपछि बहुदलीय व्यवस्थामा, त्यसपछि यो संयन्त्रको बेलामा, त्यसपछि मभन्दा अगाडिका जनप्रतिनिधिले समेत पानी खुवाउँछु भनेर भोट मागेको ठाउँ हो दलित बस्तीमा। तल 1 किलोमिटर तलबाट पानी तानेर हामी आएको 6 महिनामै हामीले पानी खुवाएको छौँ। त्यो धरानभन्दा धेरै अप्ठ्यारो ठाउँ हो, त्यस्तो ठाउँमा हामीले पानी खुवाएको छौँ। अहिले तपाईँहरूमा यहाँ बोलिरहेको छौँ, यहीँ पनि हामीले 2 किलोमिटर तलबाट पानी तानेर खुवाइरहेको छौँ। अहिले तपाईँहरूले यहाँ पानी खानुभयो, केही गर्नुभयो भने त्यो 2 किलोमिटर तलबाट लिफ्टिङ भएर आएको पानी हो। तपाईँले हाम्रो कार्यालय परिसर हेर्नुहुन्छ, धेरै 753वटा पालिकामध्ये चाहिँ 73 सालको फागुन 27 गते घोषणा भएका पालिकाहरूमध्ये 20 करोड लगानी भएका पालिकाहरू र हामी जम्मा 1.5 करोड लगानी भएको पालिका, यो यसको यहाँको वातावरण, यहाँको व्यवस्थापन सबै तपाईँहरूले हेरेर देखाउनुहोस्। त्यसकारण यी सबै कुराहरूको हकमा हामीले धेरै आधारभूत कामहरू गरिसकेका छौँ, धेरै बेसहरू बनाइसकेका छौँ। अब त्यसलाई थोरै छानो हाल्ने र त्यसलाई अलिकति चाहिँ फिनिसिङ गरेर जनतालाई हस्तान्तरण गर्ने कुराहरू हो। बाँकी कुराहरू चाहिँ आफ्नो मेरो कार्यकालमा सबै भ्याएँ, अब त केही पनि छैन भन्ने कुरा त हुँदै हुँदैन, धेरै कामहरू बाँकी रहन सक्छ। त्यसको लागि हामीले 10 वर्ष 15 वर्ष गुरु योजना बनाएर अबको हामीभन्दा पछाडिको सन्ततिले 10-15 वर्षको लागि शिक्षामा यो काम गर्नुपर्छ, पर्यटनमा यो काम गर्नुपर्छ, कृषिमा यो काम गर्नुपर्छ, समृद्धिको लागि यो काम गर्नुपर्छ, हाम्रा वडा कार्यालयहरू यस्ता बन्नुपर्छ, सरकारी कार्यालयहरू पनि यो किसिमको चाहिँ सेवाग्राही मैत्री हुनुपर्छ भन्ने सन्देश दिने गरी 20 वर्ष 15 वर्ष गुरु योजना बनाएर हामीले रोडम्याप बनाएर हामीले छोडिदिन्छौँ।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो अध्यक्षज्यू गाउँपालिकाको बारेमा, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्, धन्यवाद हजुरहरूलाई पनि।